कार्यक्रम कथामाला। नमस्कार आदरणीय दर्शकवृन्द तथा श्रोतावृन्द, पाथिभरा अनलाइन टेलिभिजनद्वारा प्रस्तुत हाम्रो साहित्यिक कार्यक्रम कथामालामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म तपाईहरूकै कथावाचिका सबिना मानन्धर। शब्दमा जीवन, भावनामा गहिराई अनि कथामा आत्मा, यही हो कथामालाको भावना। जीवनका कथा सुन्दा मनका रहरहरू हराउँछन् शब्द शब्दमा, र शब्दहरू बन्न पुग्छन् आत्माको भित्री तरङ्गको संगीत बनी अन्तरङ्गमा। यही सुन्दर यात्रा हो कथामाला। यस कथामालामा वाचन गरिने धेरैजसो कथाहरू सत्य घटनामा आधारित वा परिकल्पनामा आधारित कथाहरू हुनेछन्। यदि कसैको जीवनसँग मेल खान गएमा यो एउटा संयोग मात्र हुनेछ। आजको कथाको शीर्षक छ अनिश्चित बदलिँदो प्रेम, जुन नामी साप्ताहिक पत्रिकाबाट साभार गरिएको कथा हो, जसका स्रष्टा हुन् संवेदनशील कथाकार दीपक विवश आँसु। कथा यसरी सुरु हुन्छ। गान्तोक र नाम्चीको सुरम्य फाँट, जहाँ बादलहरू पहाडका चुली चुलीमा प्रेम जस्तै टाँसिएका देखिन्छन्, त्यही भूमिभित्र अड्किएको थियो एउटा त्रिकोणात्मक प्रेम कथा, जुन कुनै फिल्मी कल्पना नभएर जीवनकै यथार्थ थियो। कहिलेकाहीँ साँचो प्रेमको गहिराई बुझ्न अनेक परीक्षा दिनुपर्दछ, जसमा भावनाहरूको सङ्घर्ष, मूल्यबोध र वियोग मिसिएको हुन्छ। यस्तो एउटा कथा हो कुमार, रिया र सागरको, जहाँ विवाहको नाममा सामाजिक जिम्मेवारी थियो, प्रेमको नाममा भावना थियो, तर त्यो भावना कहिल्यै समाजको मान्यताभित्र अटाउन सकेन। यो कथा केवल प्रेमको मात्र होइन, जीवनका अन्तर्द्वन्द्वहरूको हो, जुन कसैको निष्ठा र कसैको भावनाबीच टक्राइरहेको थियो। कुमार एक जिम्मेवार श्रीमान, सागर एक संवेदनशील प्रेमी र रिया एक भित्रभित्रै चिरिएकी पत्नी। यी तिनै पात्रहरूले समाज, मनोविज्ञान र संस्कार बीचको गहिरो लडाईँ खेले। रिया एक असल शिक्षिका, राम्री समझदार र आत्मसम्मान प्रेमी। कुमार सरकारी सेवामा कार्यरत, विवेकशील तर भावनात्मक रूपमा अलिक टाढा। सागर साहित्य र मनोविज्ञानमा रुचि राख्ने, रियाको कलेज जीवनको साथी, जसले उसलाई जीवनको अर्को स्वाद चखाएको थियो। सुरुमा सागर र रियाको सम्बन्ध मित्रताको सीमाभित्रै थियो, तर समयसँगै त्यो सम्बन्ध भावना र आकर्षणतिर मोडिन थाल्यो। विवाहपूर्व उनीहरूबीचको सुमधुर संवाद विवाहपछिसम्म पनि कायम रह्यो, तर न आफ्नो अस्तित्व स्वीकार्न सक्ने अवस्थामा, न पूर्ण रूपमा टुट्न सक्ने अवस्थामा। रिया कुमारसँगको वैवाहिक जीवनमा पूर्ण रूपमा रमाउन सकिनन्। कुमारले दिन खोजेको सुरक्षा, घर, जिम्मेवारी त थियो, तर त्यो साथमा भावनाको स्पर्श थिएन। सागरले दिएको भावनात्मक निकटता, बुझाइ र सम्मान रियालाई बाँध्दै लग्यो। उनले कहिल्यै कुमारलाई धोका दिन चाहिनन्, तर सागरको उपस्थितिमा आफू सुरक्षित महसुस गर्थिन्। कुमार आफ्नो जीवनको लयमा बस्थे। आफन्त, समाज, घर परिवार सबैमा व्यस्त। रियाले कहिलेकाहीँ आफ्नो मनको कुरा खोल्न खोजिन्, तर उनीहरूको संवाद कहिल्यै मनको गहिराईसम्म पुग्न सकेन। त्यसैले सागरको साथ रियाका लागि नयाँ जीवन जस्तो लाग्यो।
सागर विवाहित थिएन। उसले रियासँग विवाहको कुरा कहिल्यै गरेन, न उसले यस्तो अपेक्षा नै राख्यो। उसलाई थाहा थियो रिया विवाहित थिइन् र त्यो बन्धन केवल कानुनी नभएर सामाजिक, पारिवारिक र सांस्कृतिक पनि थियो। उसले रियाको मनमा स्थान त बनायो, तर त्यो स्थान उसले कहिल्यै सार्वजनिक बनाउन कोसिस गरेन। त्यसैले यो कथा वफादारी र प्रेम बीचको सन्तुलन हो। रियाले कुमारको कर्तव्यलाई कहिल्यै बेइमानी गरेनन्, तर सागरको स्नेहलाई पनि तिलाञ्जली दिन सकेनन्। अन्तत ती सबैजना आफ्नो ठाउँमा सही भए पनि समय र परिस्थिति गलत भयो। यो कथाले वर्तमान समाजमा बढ्दो भावनात्मक दूरी, प्रेमको बदलिदो परिभाषा र विवाहको सीमामा रहेका असन्तुलनलाई उजागर गर्दछ। कहिलेकाहीँ मानिस जीवनभर एउटा निर्णयको बोझमा बाँचिरहेको हुन्छ। रियाको जीवन पनि त्यस्तै थियो, जहाँ प्रेम थियो, तर त्यो प्रेमको मूल्य थाहा पाउँदा ढिलो भइसकेको थियो। रिया सिक्किम विश्वविद्यालयकी स्नातकोत्तर छात्रा, नाम्चीको रमणीय गाउँकी चेली। उनमा स्वाभाविक सौन्दर्य थियो, तर त्यो सौन्दर्यभन्दा धेरै उनीभित्रको कोमलता र बोलीको मिठासले धेरैलाई बाँध्थ्यो। सागर भने उनको त्यही मिठासको शिकार बनेका थिए। सागर गान्तोकमै बसोबास गर्ने, रियासँगै स्नातकोत्तर पढाइमा साथ दिने हँसिलो, समझदार र आत्मविश्वासी युवक थिए। पहिलो भेटमै गान्तोकको एक पुस्तकालयमा उनीहरूको आँखाले नजरको कथा सुरु गर्यो। त्यो नजरको स्पर्शले रियाको मनमा हल्का कम्पन जाग्यो। कुमारले कहिल्यै देखाउन नसकेको सरस स्पर्श, संवाद र ध्यान सागरले सहजै दिएका थिए। त्यो क्षणबाट नै रियाको मन कुमारको छायाबाट हटेर सागरको उज्यालोतिर झुक्न थाल्यो। रिया र कुमारको विवाह परम्परागत थियो। उनीहरूबीच खासै प्रेमको अङ्कुर कहिल्यै पलाएको थिएन। कुमार सधैँ व्यस्त रहन्थे। जागिर, घरको जिम्मेवारी, सामाजिक सम्बन्ध, रियाका भावनात्मक आवश्यकताहरू प्राय अनुत्तरित रहन्थे। सागर जस्ता युवकसँगको संवादले उनलाई जीवनको अर्कै आयाम देखायो, जहाँ भावना, साथ, सम्मान र चाहना थियो। सागर जो विवाहित थिएन, तर रियाको उपस्थितिमा एक किसिमको आत्मीयता अनुभूत गर्दथे। उनले कहिल्यै प्रस्ताव राखेनन्, न त विवाहको सपना नै देखाए। उनी जान्दथे रिया विवाहित थिइन् भनेर, तर उनले उनको साथ र स्नेहको कम्तीमा इमान्दारीपूर्वक संरक्षण गर्ने प्रण गरेका थिए। कलेजका हरेक कार्यक्रम, अध्ययन, प्रस्तुतिमा उनीहरू जोडी झैँ देखिन्थे। सहपाठीहरूबीच पनि उनीहरूको सामिप्यता चर्चा बन्दै गयो। रियाले कहिल्यै कुमारलाई धोका दिन खोजेकी थिएनन्, तर उनी दिन प्रतिदिन भावनात्मक रूपले टाढा हुँदै थिइन्। कुमारले पनि त्यो परिवर्तन महसुस गर्न थालेका थिए। उनले प्रश्न गरे, कहिलेकाहीँ झगडा पनि गरे, तर रियाले सधैँ कुरा मोड्थिन्। एक दिन सागर र रिया गान्तोक नजिकैको छाङ्गु ताल घुम्न गए। त्यहाँ तालको किनारमा बसेर सागरले जीवनको दर्शन सुनाउँदै भने, कहिलेकाहीँ माया पाउनु मात्र पनि काफी हुन्छ। पाउन सकिन्छ भनेर आश गर्नु सबैभन्दा ठूलो पीडा हो। रियाका आँखा रसाए। उनी केही बोलिनन्, तर त्यस मौनतामा प्रेम, वियोग, अपराधबोध र त्रास सबै मिसिएका थिए।
कुमारले ती दिनहरूमा रियाको मोबाइलमा सागरका मेसेजहरू भेटे। शब्दहरूमा प्रेम थिएन, तर भावनाहरूको गर्मी थियो। कुमारका लागि त्यो विश्वासघात जस्तै थियो। उनले रियासँग सोधे। रियाले इन्कार गरिनन्। त्यो दिन घरमा ठूलो झगडा भयो। कुमार रियालाई दोषी ठहर गर्दथे। रिया आफूलाई भावनात्मक उपेक्षाबाट बचाउने प्रयास गरिरहेकी थिइन्। यसबीच सागर र रियाले केही समयको लागि दूरी बनाउने निर्णय गरे। तर दूरीले प्रेम घटाएन, बरु सम्झनामा झनै गहिरो बनायो। रियाले कलेज सकेर नाम्ची फर्किने निर्णय गरिन्। सागर गान्तोकमै बसे। रिया कुमारसँग बस्न त थालिन्, तर उनीहरूको सम्बन्ध कहिल्यै पहिला जस्तो भएन। एक साँझ जब कुमार घर ढिलो फर्किए, उनले रियालाई आँखा रातो बनाएर पत्र लेखिरहेको देखे। त्यो पत्र सागरका लागि थियो, जसमा उनले अन्तिम पटक आफ्नो प्रेम व्यक्त गर्दै अब सधैँका लागि अलग हुने निर्णय सुनाएकी थिइन्। कुमारले त्यो पत्र चुपचाप पढे र उनलाई महसुस भयो, आफूले धेरै अगाडि रियाको मन गुमाइसकेको थियो। कुमारले त्यो रात रियासँग बोल्न खोजे, माफी मागे। उसले भावनात्मक रूपमा धेरै कुरा बुझ्न सकेन भन्ने स्वीकार गरे, तर समय निकै ढिलो भइसकेको थियो। रियाको मनमा सागरले बनाएको घर अब भत्किन सक्ने अवस्था थिएन। सागर गान्तोककै एक कलेजमा पढाउन थाले। कहिलेकाहीँ उनी छाङ्गु तालतिर हिँड्दथे। रियाको सम्झनामा मुस्कुराउँथे एक्लै। रिया नाम्चीको एक विद्यालयमा शिक्षिका भइन्। उनले जीवनमा प्रेम पाएकी थिइन्, तर त्यो प्रेमलाई जीवनमा पाउन सकेकी थिएनन्। र कुमार, उनले जीवनलाई क्रमशः सम्झौतामा बदल्दै लगे। रियासँग औपचारिक सम्बन्ध बाँकी रह्यो, तर आत्मीयता हराइसकेको थियो। यो त्रिकोणात्मक प्रेमकथा प्रेमको अधिकार र कर्तव्य बीचको द्वन्द्व थियो। सागरले कहिल्यै रियासँग विवाहको कुरा गरेनन्। रियाले कहिल्यै कुमारलाई पूर्ण रूपमा छोड्न पनि सकेनन् र कुमारले कहिल्यै रियाको मन जित्न पनि सकेनन्। तीनवटा जीवन, तीनवटा पीडा, तर एउटै कारण, अधुरो प्रेम। सिक्किमको ती बादल झैँ उनीहरूको माया कहिल्यै पुरै देखिएन। केवल बादलको झुल्का जस्तै कहिले लुकेको, कहिले खुलेको, तर सधैँ अनिश्चित। कथा समाप्त।